यसै गरी सनातन हिन्दू धर्म सभ्य बनाउनको लागि अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। स्वामी राम बाबा, केन्द्रीय अध्यक्ष स्वामी गुरु वशिष्ठलाई, यसै गरी विश्व हिन्दू महासङ्घका केन्द्रीय अध्यक्ष भइसकेको छ भने सांस्कृतिक संयोजक हुनुहुन्छ आदरणीय नारायण परिश्रमीज्यू। यहाँ उहाँकै संयोजकत्वमा सम्पूर्ण कलाकार टिम आज यो स्टेजमा आउन पाएका छौँ। आज विशेष प्रस्तुति रहनेछ, उहाँलाई जोरदार तालीले हार्दिक स्वागत गरौँ। र आजको प्रस्तुतिको लागि यहाँ पालो हुने चर्चित अनि ख्यातिप्राप्त कलाकारहरू हुनुहुन्छ। यसै गरी विश्व हिन्दू युवा सङ्घका अध्यक्ष, अन्तर्राष्ट्रिय युवा सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय नारायण थापाज्यूलाई म स्टेजमा, सागर थापाज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु। सागर थापाज्यू स्टेजमा आइदिनु होला। यसै गरी काठमाडौँ महानगरपालिकाको तर्फबाट महानगरपालिका वडा नम्बर 7 का सदस्य मेरो आदरणीय अग्रज दाजु हुनुहुन्छ, मलाई अत्यन्तै माया गर्ने निर्वाचित वडा सदस्य पनि हुनुहुन्छ आदरणीय कृष्णमणि भट्टराईज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। जोरदार तालीले हार्दिक स्वागत गरौँ। आजको यस कार्यक्रम औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ र म आज प्रस्तुति दिने कलाकारहरूको लागि स्टेजमा निम्त्याउन चाहन्छु। चर्चित गायिका, सबैको मनमुटुमा सफल बस्न सफल, धेरैभन्दा धेरै हजारौँ गीतहरूमा स्वर दिइसक्नुभएकी नेपाली मनमुटुमा नेपाली साङ्गीतिक आकाशकी एकजना नक्षत्र, हामी सबैकी अग्रज आदरणीय दिदी, धेरै गीत छन् उहाँका, गीतको बयान गरी साध्यै छैन। आदरणीय अग्रज कलाकार आदरणीय दिदी कुन्ती मोक्तानज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। जोरदार तालीले स्वागत गरौँ। कुन्ती मोक्तान होइन स्टेजमै भन्नुभएको छ। अनि यो औपचारिक पछि हामी सबै स्टेजमै रहनेछौँ। यसै गरी बहुचर्चित गायक, हामी सबैका अग्रज आदरणीय व्यक्तित्व, सुमधुर आवाजका धनी चर्चित गायक उद्धव कार्कीज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। दाइलाई पनि धेरै गीतमा आवाज भरिसक्नु भएको छ। यसै गरी बहुचर्चित गायिका आजको यस कार्यक्रममा प्रस्तुति दिन आउनुभएको छ रिता बुढाथोकीज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। सुमधुर आवाजकी धनी रिता बुढाथोकी। यस कार्यक्रमको उद्घाटन गर्नको लागि आजका सभापति, प्रमुख अतिथि, अतिथिज्यू, हाम्रो बाबाज्यूहरूलाई उद्घाटन गराउनको लागि अनुरोध दीप प्रज्वलन गरेर कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सबैले जोरदार तालीले स्वागत गरिदिनु होला। ताली सबैजनाले ताली बजाइदिनु होला। आजको दिनबाट सांस्कृतिक महोत्सव सुरु भएको छ। चैत्र 7 गतेसम्म हाम्रै कला, हाम्रै संस्कृतिको उत्थान, विकास, प्रवर्धनमा हामी लागिरहनेछौँ र तपाईँ सबैको साथ, सहयोग, सल्लाह, सुझाव रहने नै छ। जोरदार तालीले स्वागत गरौँ। आजको यस कार्यक्रमलाई उद्घाटन भइसकेको छ। अबको चैत्र 7 गतेसम्म यो कार्यक्रम यहीँ रहनेछ अनि तपाईँसँगै हामी रमाउनेछौँ अनि मिठा मिठा गीत सङ्गीतहरू अनि साधनाहरूसँगै यो यात्रा अगाडि बढिनेछ र जोरदार तालीले सम्मान गरौँ।